विशेष गरेर
प्रतिष्ठान नै कुरा गरौँ। आज न्युज पनि सबैतिर प्रतिष्ठान नै छ। बुढाले हिजो फोन गरेको थियो, ऊ गर्नु पऱ्यो भाइ, हाम्रो बरामजीलाई फोन बोलाइहाल्नु पऱ्यो भनेर मैले म बोलाइसकेको छु भने। खास गरेर विशेष नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। खास गरेर नेपालका 1.5 करोडभन्दा बढी आदिवासी जनजातिहरूको सरकार रहेको विषय अहिले वास्तवमा एउटा विवादमा परेको छ। यो विवादका विषयले खास गरेर अहिले मुलुकमा नयाँ सिर्जना भएको, नयाँ परिवर्तन भएको व्यवस्थालाई समेत आत्मसात गर्न नसकिरहेका आदिवासी जनजातिहरूले फेरि उनीहरूमाथि एउटा महत्त्वपूर्ण निकाय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज गर्ने विषयले एउटा फेरि शङ्का उत्पन्न गराइदिएको छ। खास गरेर आदिवासी जनजाति उत्थान प्रतिष्ठान खारेज गर्दैमा के फरक पर्छ? आदिवासी जनजाति आयोग बन्दै गर्दा यो प्रतिष्ठान खारेज हुँदा आदिवासी जनजातिलाई के असर पर्छ? यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगतबहादुर बरामलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिका पनि भने तपाईँहरूले हिजो मात्रै पत्रकार सम्मेलन गरेर भन्नुभयो, खास गरेर आदिवासी जनजाति उत्थान प्रतिष्ठान खारेज गर्नु हुँदैन, आदिवासी जनजाति प्रतिष्ठानको एउटा विशिष्ट महत्त्व छ, आयोग बनाउँदैमा यो प्रतिष्ठानलाई खारेज गर्न जरुरी छैन भनेर भन्नुभयो। र आयोगलाई नै जुन ढङ्गले प्रतिष्ठानले गर्ने अधिकार दिएर आयोग प्रतिष्ठान खारेज गर्दा के फरक पर्छ भनेर मान्छेको त्यो खालको चर्चा पनि भइरहेछ, के भन्नुहुन्छ?
होइन, यसमा चाहिँ कस्तो छ भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जो आदिवासी जनजातिहरूको आन्दोलनले स्थापित एउटा चाहिँ सरकारी संस्था हो र अहिले जो संविधानमा चाहिँ आदिवासी जनजाति आयोग गठन भयो र त्यो आयोग चाहिँ प्रतिष्ठानको चाहिँ सट्टामा आयोगले काम गरे हुन्न र भन्ने जो प्रश्नमा चाहिँ जस्तो आयोग भनेको त के छ भने हाम्रो बुझाइमा त एउटा पोलिसी मेकिङ गर्ने, एउटा रणनीतिक ढङ्गले त्यो नीति बनाउने, त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्नको लागि सरकारलाई सुझाव दिने एउटा चाहिँ संस्था मात्रै हो। र त्यसमा पनि के भनेको छ भने फेरि संविधानले नै यो आयोगलाई त जम्मा 10 वर्षको मात्रै समय दिएको छ। अनि 10 वर्षपछि आदिवासी जनजातिहरू कहाँ जाने, उनीहरूलाई कसरी रेकग्नाइज गर्ने भन्ने कुनै आधारहरू छैन नि। त्यसकारण हाम्रो बुझाइमा के भने आयोगले त एउटा सिफारिस गर्ने चाहिँ एउटा निकाय हो र प्रतिष्ठानले चाहिँ आदिवासी जनजातिहरूको चाहिँ भाषा, धर्म, संस्कार, संस्कृतिको चाहिँ उत्थान जगेर्ना गर्ने काम हो। त्यस कारणले गर्दाखेरि यो फरक पाटा हुन् भन्ने लाग्छ हामीलाई।
त्यही त, अब अहिले खास गरेर तपाईँहरू धेरै सशङ्कित हुनुभएको जस्तो लाग्छ। खास गरेर अहिले संविधान बनाउने क्रममै होइन, संविधान संशोधन गर्ने कुरै भइरहेछ, अर्को कुरो विभिन्न ऐन कानुनहरू चाहिँ बनाउने कुराहरू भइरहेको बेलामा यो जस्तो आयोगको ऐन बनाउँदै गर्दाखेरि प्रतिष्ठान खारेज गर्छन् कि भनेर तपाईँ सशङ्कित हुनुभएको हो कि प्रतिष्ठान खारेज गर्ने प्रक्रिया नै सुरु भएर तपाईँहरू सशङ्कित हुनुभएको हो?
यो चाहिँ हामी दुईटै कुरामा सशङ्कित छौँ, किनभने जस्तो अघिल्लो खड्गप्रसाद ओली जो प्रधानमन्त्री हुनुहुँदाखेरि पनि एउटा चाहिँ आदिवासी जनजातिको आयोगको चाहिँ यो विधेयक चाहिँ यो मस्यौदा तयार गरिँदै गर्दाखेरि चाहिँ के थियो भने त्यसको चाहिँ सुरुमा चाहिँ आयोगको चाहिँ विभिन्न गतिविधिहरू राख्ने र अन्तिममा गएर चाहिँ एक वाक्यमा चाहिँ आदिवासी जनजाति उत्थान प्रतिष्ठान चाहिँ यो आयोग चाहिँ लागू भएपछि स्वतः खारेज हुनेछ भन्ने जुन वाक्यांश राखेर चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई चाहिँ खारेज गर्ने जो प्रक्रिया थियो त्यसलाई चाहिँ हामीले आदिवासी जनजातिहरूले चाहिँ सबै मिलेर चाहिँ हामीले सांसद, हामी चाहिँ अगुवाहरू, जो हाम्रो आदिवासी जनजाति विज्ञहरू सबै मिलेर चाहिँ हामीले यसलाई चाहिँ गर्नुहुन्न भनेर सरकारलाई दबाब दियौँ र त्यसलाई चाहिँ एक हदमा चाहिँ त्यो अहिले चाहिँ ब्याक भएको छ, पछाडि हटेको छ। र जहाँसम्म लाग्छ यो प्रतिष्ठान खारेज गर्ने सन्दर्भमा चाहिँ यो जस्तो अहिले चाहिँ तत्काल पछिल्लो समयमा चाहिँ प्रधानमन्त्री अथवा मन्त्री परिषदको कार्यालयले चाहिँ विभिन्न मन्त्रालयहरूलाई चाहिँ यो सङ्घीयतालाई कार्यान्वयन गर्दाखेरि चाहिँ कुन कुन ठाउँ, कुन कुन चाहिँ अथवा सरकारी निकायहरूलाई आवश्यक छ, कुन छैन भनेर जो चाहिँ पत्राचार भएको छ होइन, त्यसमा चाहिँ हामीले चाहिँ के भनेको छौँ जस्तो अहिले चाहिँ मन्त्री परिषदको कार्यालयले चाहिँ यो स्थानीय विकास मन्त्रालयलाई चाहिँ यो जस्तो कि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान राख्ने कि नराख्ने कारण देऊ भनेर चाहिँ उसले चाहिँ परिपत्र गरेको छ। र यदि चाहिँ हामीलाई चाहिँ शङ्का के हो भने अब राज्यले सरकारले चाहिँ हामी आदिवासी जनजातिहरूलाई चाहिँ माथि आएको चाहिँ अथवा चाहिँ हाम्रो चाहिँ प्रगति भएको, हाम्रो विकास भएको देख्न चाहँदैन र यही मौका पारेर चाहिँ यो जो कर्मचारीहरू हुनुहुन्छ, जो हाम्रो आदिवासी जनजातिभन्दा चाहिँ अथवा अर्को समुदायको कर्मचारी हुनुहुन्छ, उहाँहरूले चाहिँ यो आदिवासी जनजाति उत्थान प्रतिष्ठानलाई चाहिँ खारेज गर्ने किसिमको चाहिँ मनसाय हामीले बुझ्यौँ। त्यस कारणले गर्दाखेरि यो खारेज गरिनुहुन्न, यदि गरियो भने चाहिँ हामी चुप लागेर बस्दैनौँ भनेर हामीले चाहिँ आन्दोलन तयार गर्दैछौँ।
त्यही त, जस्तो यो प्रतिष्ठान चाहिँ के का लागि चाहिँ वास्तवमा आदिवासी जनजातिको लागि जरुरी हो भन्ने कुरा नि हो। 2058 सालमा जुन ऐन बन्यो त्यसपछि गएर गठन भएको प्रतिष्ठानले खास गरेर तपाईँहरू आदिवासी जनजाति जो लोक अझ बढी लोपोन्मुख समुदायको लागि बढी काम गरेको छ, त्यस कारणले गर्दा यो खारेज हुनुहुन्न भनेर तपाईँहरू भनिरहनु भएको छ। भाषिक, सांस्कृतिक, धार्मिक होइन सबै हिसाबले चाहिँ तपाईँहरूको अधिकारको लागि स्थापित गरेको छ भन्ने कुरा नि छ। तर कतिपयको कुरा के पनि छ भने यो प्रतिष्ठान मार्फत चाहिँ व्यापक रूपमा चाहिँ एउटा खालको आदिवासी जनजातिहरूले दुरुपयोग गर्ने काम गरे भन्ने खालको पनि छ क्या। त्यस कारणले गर्दाखेरि यो मलजल खारेज गर्नुपर्छ भन्नेको लागि मलजल त भइरहेको छैन भन्ने पनि छ क्या।
होइन, यसमा चाहिँ कस्तो छ भने जस्तो कि संविधानको कुरा हो, संविधानले चाहिँ आदिवासी जनजातिहरूको कुनै पनि स्थान दिएको छैन, कुनै पनि कहीँ पनि आदिवासी जनजातिहरूको पहिचान खुलाएको छैन। तर त्यही संविधानले फेरि चाहिँ ब्राह्मण, छेत्री, खस, दशनामी, यो गिरीपुरी भारतीयहरूको चाहिँ उनीहरूको पहिचान चाहिँ त्यहाँ उल्लेख गर्न मिल्ने, हाम्रो आदिवासी जनजातिहरूको कुनै पनि पहिचान त्यहाँ उल्लेख गरेको छैन। र जहाँसम्म चाहिँ प्रतिष्ठान खारेजी अथवा यसले गर्ने काम, यो त के हो भने हामी आदिवासी जनजातिहरू जो चाहिँ 59 सूचीकृत गरेका छौँ, यो 59 आदिवासी जनजातिहरूलाई सूचीकृत गरेर पहिचान दिलाउने काम त कमसेकम यो प्रतिष्ठानले गरेको छ नि। त्यसकारण त्यो सँगसँगै चाहिँ प्रतिष्ठानले चाहिँ जो लोपोन्मुख अवस्थामा रहेको जातिहरूको भाषा संस्कृतिहरूको चाहिँ जगेर्ना काम गर्ने काम गरेको छ, अरू आदिवासी जनजातिहरूको चाहिँ संस्थागत विकासको काम गरेको छ, अरू भौतिक संरचनाहरू निर्माण गरिदिने, उनीहरूलाई चाहिँ सशक्तिकरण गरिदिने, उनीहरूलाई चाहिँ तपाईँको हरेक किसिमको छात्रवृत्ति विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने, यो हरेक किसिमको चाहिँ आदिवासी जनजातिको हितमा एकदमै राम्रा राम्रा कामहरू भएका छन्। र जहाँसम्म लाग्छ अर्को यो जुन चाहिँ दुरुपयोग भन्ने अथवा यो गर्ने कुरा के हो भने हामीले पछिल्लो अवस्थामा चाहिँ केही रकमहरू हामीले पनि माग गरेका हौँ र हामीले चाहिँ विशेष गरेर यो पैरवीको क्षेत्रमा, वकालतको क्षेत्रमा, जस्तो कि हामीले चाहिँ विभिन्न चाहिँ अधिकारको क्षेत्रमा चाहिँ हामीले सशक्तिकरण गराउनको लागि चेतना सम्बन्धी काम गर्नको लागि केही रकमहरू हामीले चेतनामूलक कार्यक्रम अन्तर्गत प्रयोग गरेका छौँ। त्यस कारण अहिले चाहिँ के भयो भने केही चाहिँ राजनीतिक दल, केही चाहिँ समूह, केही समुदायले चाहिँ यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बजेट चाहिँ आदिवासी जनजातिहरूले अधिकार माग्ने चाहिँ सन्दर्भमा प्रयोग गरे। त्यस कारणले गर्दाखेरि यो चाहिँ राजनीतिक दलको लागि अप्ठ्यारो हुन्छ अथवा गैर आदिवासी जनजातिहरूको लागि चाहिँ गाह्रो हुन्छ भन्ने उहाँहरूले चाहिँ महसुस गर्नुभयो र हामीले त त्यसो गरेका छैनौँ। हामीले त आफ्नो अधिकारको लागि प्रयोग गरेका छौँ, अधिकार उठानको लागि प्रयोग गरेका छौँ। त्यस कारण उहाँहरूको बुझाइमा त्यो गलत हो कि यदि आदिवासी जनजातिहरूले चाहिँ आफ्नो अधिकारको कुराहरू चाहिँ बुलन्द रूपमा चाहिँ उठाउन खोजे भने, उठाए भने अरूलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने किसिमले चाहिँ उहाँहरूले हामीलाई त्यस्तो किसिमको चाहिँ आरोप लगाएका हुन्।
त्यही त, त्यो आरोप चाहिँ सत्य होइन भनेर भन्ने आधारहरू के छ भन्नुहोस् त?
होइन, सत्य त हुँदै होइन। त्यो त कस्तो भने हामीले त मात्रै अधिकारको क्षेत्रमा चाहिँ सचेतना कार्यक्रम गरेका हौँ नि। हामीले त आदिवासी जनजातिहरूको वृत्तचित्र निर्माण गरेका छौँ, आदिवासी जनजातिहरूको लोपोन्मुख अवस्था रहेको भाषा संस्कृतिको चाहिँ हामीले जगेर्ना गरेका छौँ, हामीले विभिन्न चाहिँ लेख रचनाहरू प्रकाशित गरेका छौँ, हामीले चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको कार्यक्रमहरू चाहिँ गरेका छौँ। त्यो त कुनै दुरुपयोगको उसमा त होइन नि त,
भनेपछि तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँहरूको दाबी छ खास गरेर प्रतिष्ठानको स्रोत साधनलाई हामीले दुरुपयोग गरेका छैनौँ भन्दै हुनुहुन्छ।
छैन, एकदम
तर तथापि फेरि यो आर्थिक वर्षमा हेर्ने हो भने प्रतिष्ठानको बजेट पनि घट्यो होइन, अझ बढ्ला कि भन्ने तपाईँहरूको एउटा अपेक्षा थियो होला, किनकि नेपालमा नयाँ संविधान आयो होइन, सबैको अधिकार झन् सुनिश्चित हुन्छ भनेको बेलामा अधिकार पनि तपाईँहरूले भने जस्तो पाउनु भएन क्यारे होइन, त्यसपछि गएर पैसा पनि कम पाइयो भनेपछि बिस्तारै हेर्दै जाँदाखेरि यो प्रतिष्ठान चाहिँ आवश्यक छैन है भन्दै गरेको, पुष्टि गर्दै गरेको हो कि जस्तो नि देखियो है।
पाइएन। यो राजनीतिक दल, यो चाहिँ हाम्रो कर्मचारी तन्त्रले गर्दाखेरि हामीलाई अप्ठ्यारोमा पारेको छ। किनभने जस्तो योभन्दा अघिल्लो आर्थिक वर्षमा, जस्तो कि 72-73 को आर्थिक वर्षमा हामीलाई चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई चाहिँ 13 करोड 55 लाख रुपियाँ चाहिँ पैसा छुट्याएको थियो। तर पछिल्लो आर्थिक वर्ष, अहिलेको चालु आर्थिक वर्ष यो 73-74 चाहिँ त्यो एकैचोटि घटाएर 9 करोड चाहिँ 44 लाखमा झारेको छ। र हामी पनि यसमा अचम्मित छौँ क्या, किनभने यो राज्यले हामी आदिवासी जनजातिहरूलाई हेर्ने दृष्टिकोण फरक भयो, हामीमाथि विभेद भयो। यस्तै विभेदको विरुद्धमा हामी चाहिँ आवाज उठाउँदैछौँ। यदि यस्तै विभेदहरू गर्दै जाने हो भने हामी पनि सधैँ विभेदमा चाहिँ थिचोमिचोमा सहेर चाहिँ हामी त्यतिकै चाहिँ हामी पनि बस्न त हामी सक्दैनौँ। त्यस कारणले गर्दा यदि यस्तै थिचोमिचो गर्दै जाने, हामी विरुद्ध चाहिँ अन्याय गर्दै जाने, हामीलाई विभेद गर्दै जाने हो भने हामी त त्यसैलाई टेकेर चाहिँ आन्दोलन गर्नुपर्ने हुन्छ, त्यो अवस्था आउन सक्छ।
त्यही त, अब यो सबै भएको कारण के तपाईँहरू आफै हो भन्ने लाग्दैन कि खास गरेर आदिवासी जनजाति महासङ्घ पछिल्लो समय अत्यन्त निष्प्रभावी भयो होइन भन्ने खालको धेरैको गुनासो पनि रह्यो।
त्यसकै परिणाम यो सबै भइरहेको छ भन्ने कुरालाई स्वीकार्नुहुन्छ?
होइन होइन, त्यो त हुँदैन। यो त के हो भने यो अहिलेको मैले हाम्रो बुझाइमा चाहिँ पनि यो पछिल्लो अवस्थामा चाहिँ जब आदिवासी जनजातिहरूको अधिकारको लागि चाहिँ एकदमै चाहिँ जागरुक भएर आए होइन, एकदमै सक्रिय भएर आए र यिनीहरू चाहिँ अझ हामीले यो प्रतिष्ठान मार्फत बजेट दियौँ भने उनीहरूले चाहिँ त्यो बजेटलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ प्रयोग गर्छन् र यिनीहरू अझै सशक्तिकरण भएर आउँछ र चाहिँ हामीलाई चाहिँ यो राज्य सञ्चालन गरेको जो पहिल्यैको चाहिँ परम्परावादी सोच होइन, यथास्थितिवादी सोचमा चाहिँ जो राज्य सञ्चालन गरेका राज्यका चाहिँ शासकहरूले चाहिँ आदिवासी जनजातिहरू चाहिँ अधिकार प्राप्त भएपछि यिनीहरूले चाहिँ हामीलाई चाहिँ एकदमै अप्ठ्यारोमा पार्छ अथवा हामीले चाहिँ गरिआएका अहिलेसम्म चाहिँ हामीले लिइआएको सेवा सुविधामा चाहिँ कटौती हुने हुन्छ भन्ने चाहिँ आशंकाले उहाँहरूले हामीलाई त्यस्तो व्यवहार गर्नुभएको।
भनेपछि यो खास गरेर तपाईँहरूले उठाउनु भएको मुद्दा, खास गरेर तपाईँहरू जहिले पनि भन्नुहुन्छ, खास गरेर राज्य सत्तामा बस्नेहरू भनिसकेपछि एउटा समुदायलाई तपाईँहरू गाली गलौज गर्ने होइन, आरोप लाउने, प्रत्यारोप गर्ने, आफ्नो कुराहरू भन्ने भन्दा पनि त्यो ढङ्गले उत्रिनुहुन्छ क्या। त्यस कारणले गर्दा पनि यो खालको अङ्कुश लाउने काम भयो कि भन्ने पनि आशंका गर्न सकियो है।
होइन, यस्तो छ, कस्तो विगतमा काहीँ काहीँको त्यस्तो भयो होला होइन, त्यसको समीक्षा गर्दै हामीले त के भनेका छौँ भने आदिवासी जनजातिहरूको आन्दोलन त कुनै समुदायको विरुद्धमा होइन, कुनै राजनीतिक दलको विरुद्धमा होइन, कुनै चाहिँ तपाईँको चाहिँ व्यक्तिको विरुद्धमा होइन, कुनै सङ्घ संस्थाको विरुद्धमा होइन नि। यो त समानताको आन्दोलन हो, यो त अधिकार प्राप्तिको आन्दोलन हो, यो त पहिचानको आन्दोलन हो नि। हामीले त मात्रै भनेका छौँ कि यो राज्यमा हामीलाई पनि अरू सरह समान व्यवहार गरिनु पर्यो। हामीले त अरू समुदायभन्दा बढी अधिकार मागेका त होइनौँ। हामीलाई चाहिँ बढी चाहिँ अधिकार दिएर चाहिँ हामीलाई चाहिँ एकदमै माथिल्लो स्तरमा पुर्याउनुहोस्, अरूलाई चाहिँ तल राख्नुहोस् भन्न खोजे पनि होइन नि त। हामीले त समान अधिकारको खोजीमा छौँ र समान अधिकार दिलाउन नचाहने जो समूहहरू छ उहाँहरूले चाहिँ हामीलाई त्यस्तो किसिमको लान्छना लगाएको चाहिँ हो।
तर तपाईँहरूको आन्दोलन कमजोर भयो। विगतको कार्य समितिमा रहेका जुन दुईजना पदाधिकारी अध्यक्ष र महासचिव नै सांसद भइसकेपछि झन् कमजोर बन्यो, जसको परिणाम चाहिँ यो सबै कुरा भइरहेछ भन्नेहरू पनि छन् क्या, त्यसलाई के भन्ने?
यसमा दुईटा कुरा छ। कस्तो भने जस्तो कि त्यति बेलाको जनजाति महासङ्घका तत्कालीन महासचिव र अध्यक्ष जो एकजना एमालेबाट सांसद बन्नुभयो, अर्को एकजना काङ्ग्रेसबाट सांसद बन्नुभयो र हामीले आन्दोलन त्यति बेलाको चाहिँ समितिले त्यो चाहिँ महासङ्घले पनि आन्दोलन गर्न नखोजेको होइन, आन्दोलन गर्न खोजेको हो, निकै कोसिसहरू गरेको हो, आन्दोलन पनि भएकै हो। र कस्तो भने हामी बिचको जो आदिवासी जनजातिहरू बिचको एकतालाई चाहिँ एकदमै भाँड्ने शक्तिहरू बढी सक्रिय भए र तिनीहरू सफल भए, हामी असफल भयौँ। किनभने हाम्रो बिचको एकतालाई उनीहरूले चाहिँ भाँडिदियो, भाँडिदिइसकेपछि हाम्रो आन्दोलन चाहिँ भिन्न भिन्न रूपमा भए, भिन्न भिन्न ठाउँमा भए, एकताबद्ध भएर एउटै ठाउँमा चाहिँ एउटै आन्दोलन हुन सकेन। त्यस कारण त्यसको फाइदा चाहिँ अरू राजनीतिक दल, अरू समूहहरूले चाहिँ उठाएका हुन्। त्यस कारणले गर्दाखेरि अबका दिनहरूमा चाहिँ सबै आदिवासी जनजातिहरू एकै ठाउँमा एकताबद्ध भएर आन्दोलन गर्ने तयारीमा हामी लागिसकेका छौँ।
फेरि पनि चुनाव होला, फेरि पनि तपाईँहरूलाई फेरि सांसद बनाइदिएला है, अनि त्यसपछि फेरि आन्दोलन त उही फेरि होइन गाह्रो होला है।
होइन, यो त कस्तो भने यो व्यक्तिमा पनि भर पर्ने कुरा हो होइन। किनभने राजनीतिक दलले आन्दोलन गर भने गर, नगर भने नगर भन्ने प्रवृत्ति छ नि, त्यसको चाहिँ म विरुद्धमा छु। किनभने जस्तो मतलब म मानौँ म एउटा राजनीतिक दलमा छु, आस्था राख्छु, म त्यसमा चाहिँ काम पनि गर्छु र यदि मलाई चाहिँ भोलि चाहिँ म जनजातीय आन्दोलनमा काम गरिरहँदाखेरि उसले चाहिँ त त्यो आन्दोलन छोडिदिएर हामीतिर आइज भन्यो भने, किनभने म त पहिला त बरामको छोरो हो, बराम भएपछि मात्रै म कुनै पार्टीको सदस्य भए हो नि। किनभने कुनै पार्टीको सदस्य लिएपछि म बराम भए त होइन नि। त्यस कारणले गर्दाखेरि मेरो विचारमा, मेरो दृष्टिकोण चाहिँ, मेरो सिद्धान्त के हो भने जातिभन्दा पार्टी ठुलो होइन।
भनेपछि तपाईँका लागि सांसद पद गौण भयो उसो भए।
होइन, त्यो त तपाईँको चाहिँ विभिन्न मैले विभिन्न ठाउँमा चाहिँ भनेको छु कि आदिवासी जनजातिको मुद्दामा, पहिचानको मुद्दामा यो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रलाई स्थापित गराउने अभियानमा चाहिँ यो नेपाल आदिवासी जनजाति महासङ्घको अहिलेको नेतृत्वले चाहिँ कुनै पनि लाभको पदसँग चाहिँ यो पहिचानलाई साट्दैन।
भनेपछि त्यो कुराको वास्तवमा विश्वास तपाईँमा छ भन्ने कुरा सबैले गरेको होइन उसो भए।
एकदम एकदम म निर्धक्क भएर आएको छु, सबै साथीहरूसँग चाहिँ समन्वय सहकार्य गरेको छु। कस्तो भने यो निर्वाचनमा आउँदै गर्दाखेरि पनि जो चाहिँ आन्दोलनलाई एउटा चाहिँ तार्किक निष्कर्षमा पुर्याउने जो समूहलाई चाहिँ एकताबद्ध गरेर चाहिँ अगाडि बढाएको छु र सँगसँगै त्यो समूहसँगै अरू अरू समूहहरूलाई पनि सँगै ल्याएर चाहिँ यो आदिवासी जनजाति आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउने चाहिँ एउटा चाहिँ आदिवासी जनजातिहरूलाई अधिकारको चाहिँ पाएको अनुभूति गराउने अभियानमा छु। त्यो अभियानमा चाहिँ सबै चाहिँ समुदायले सहयोग गर्नुहुनेछ भन्ने म आशामा छु।
त्यही त हामीलाई लाग्छ यो सानो तपाईँको देखिरहेको छु, खास गरेर तपाईँहरू बिचमा जुन आदिवासी जनजाति राष्ट्रिय आन्दोलन पनि थियो, राष्ट्रिय आन्दोलन पनि छ अहिले यद्यपि, त्यो आन्दोलन र तपाईँहरू बिचमा फेरि एकै ठाउँमा बसेर एउटै मञ्चमा बसेर होइन आन्दोलनको लागि सहकार्य गर्ने खालको वातावरण तपाईँ अध्यक्ष भएर आउनु बित्तिकै त्यो खालको वातावरण पनि बनिया छ। त्यो के जादु छ हौ त्यो के अरे तपाईँहरूमा? खास गरेर कोही व्यक्ति हुँदाखेरि पुरै पूर्व र पश्चिम हुन सक्ने, कोही व्यक्ति परिवर्तन हुनु बित्तिकै एकै ठाउँमा आउन सक्ने, त्यसमा के त्यस्तो रहेछ? त्यो ठ्याक्कै भन्ने हो भने त्यो चाहिँ एउटा जड कुरा चाहिँ फेरि त्यही सांसदकै पद रहेछ है।
अब त्यो एक ठाउँमा रह्यो होला होइन। र जहाँसम्म लाग्छ विगतको जो निवर्तमान हाम्रो चाहिँ जनजाति महासङ्घको नेतृत्व हुनुहुन्थ्यो उहाँहरू र चाहिँ त्योभन्दा पूर्वको नेतृत्वहरूको बिचमा चाहिँ अलिकति चाहिँ समन्वय हुन सकेन, सहकार्य हुन सकेन, त्यो एउटा चाहिँ हाम्रो कमजोरी रह्यो। र हामीले चाहिँ अहिले चाहिँ नयाँ निर्वाचित भएर आउने बित्तिकै चाहिँ के छौँ भन्यो, हामीले नेपाल आदिवासी जनजाति महासङ्घको सबै पूर्व नेतृत्वहरूलाई चाहिँ एकै ठाउँमा भेला पारेर हामीले चाहिँ छलफल मिटिङ गरिसक्यौँ। र सँगसँगै जो विगतमा चाहिँ भिन्न भिन्न आन्दोलनमा थियौँ, जो आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको कुरा गर्नुभयो, उहाँहरूसँग पनि हामी पटक पटक छलफल गरिसक्यौँ र हामीले छलफलको निष्कर्ष पनि पुगिसक्यो कि अब आन्दोलन एकै ठाउँबाट हुन्छ, अब आन्दोलन एउटै हुन्छ, भिन्नै भिन्नै चाहिँ समूहमा हुँदैन भनेर हामीले चाहिँ निकै मेहनत र चाहिँ निकै परिश्रम गरेर उहाँहरूसँग समन्वय गऱ्यौँ। सँगसँगै विगतका हाम्रो नेतृत्वहरू हुनुहुन्थ्यो, जो हामीले आदिवासी जनजातिको अगुवाहरू, विज्ञहरू सबैलाई चाहिँ हामीले एक ठाउँमा राखेर चाहिँ हामीले चाहिँ त्यो एकता प्रयास सुरु गरिसक्यौँ र त्यसलाई निष्कर्षमा पुर्याउने तर्खरमा हामी छौँ।
भनेपछि के आधार छ र खास गरेर भोलि गएर फेरि तपाईँले अघि नै भन्दै हुनुहुन्छ एउटा फुटाउने र शासन गर भन्ने जुन खालको नीति लिनेहरूले फेरि तपाईँहरूले भन्नुभएको जस्तै फुटाइदिने, फेरि होइन एउटा प्रोसेसले जुटाइदिएको छ, फेरि फुटाइदिनु पनि बेर छैन है, त्यो पनि ठाउँ त रह्यो नि फेरि।
एकदम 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 त्यो एकदम चाहिँ एकदम त्यो नजिकबाट चाहिँ हामीले त्यसलाई हेरिराखेका छौँ। किनभने हामी सजग भएर विगतमा चाहिँ हामी आदिवासी जनजातिहरूलाई जो फुटाउने भाँड्ने काम भयो नि, अब त्यसकोबाट हामीले त्यसबाट पाठ सिक्दै अब चाहिँ हामी एकदम तपाईँको चाहिँ नजिक रहेर चाहिँ अब हामी आदिवासी जनजातिहरू कहाँनिरबाट चाहिँ हामीलाई चाहिँ फुटाउन सक्छ, कहाँनिरबाट चाहिँ हामीलाई चाहिँ तितरबितर अथवा हामीलाई चाहिँ हाम्रो एकता भाँड्न सक्छ भनेर हामीले पुरै चाहिँ हामीले अड्कल गरिसकेका छौँ, हामीले चाहिँ हेरिसकेका छौँ। र त्यो तत्त ठाउँमा चाहिँ हामीले चाहिँ ल अब यस्तो यस्तो हुन सक्ने सम्भावना हुनसक्छ, त्यस्तो अवस्था आयो भने चाहिँ हामी आफै आफ्नो चाहिँ जातिप्रति चाहिँ एकदमै चाहिँ सचेत रहेर, आफ्नो अधिकारप्रति सचेत रहेर कुनै पनि राजनीतिक दलको प्रलोभनमा नफसिकन आदिवासी जनजातिको आन्दोलन गर्नुपर्छ भनेर हामीले सल्लाह चाहिँ गरिसकेका छौँ।
भनेपछि तपाईँहरूमा एउटा खालको त्यो कसैको इसारामा नचल्ने एउटा प्रतिबद्धता त रहँदै रह्यो, तर पनि शङ्का त फेरि गर्ने ठाउँ छ है।
एकदम एकदम
तर त्यो शङ्का नगर्नुहोस् भन्ने आधारहरू त पनि तपाईँहरूसँग छ होला है।
होइन, हामीले शङ्का त अब त्यो शङ्का गर्ने नगर्ने त उहाँहरूको कुरा हो, तर हामीले कति विश्वास दिलाउन सक्छौँ भन्ने कुरा चाहिँ अर्को कुरा रह्यो। जस्तो के छ भने हामीले त निस्वार्थ रूपमा आन्दोलन गर्नको लागि त त्यतिकै चाहिँ आन्दोलन आन्दोलन मात्रै भनेर त हुँदैन, किनभने आन्दोलन गर्नको लागि त तयारी रहनु पर्यो, आन्तरिक रूपमा चाहिँ मजबुती हुनु पर्यो, आन्तरिक रूपमा सशक्तिकरण हुनु पर्यो। त्यस कारणले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले अहिले चाहिँ विभिन्न समूहहरूलाई चाहिँ पटक पटक छलफल गरिसकेका छौँ र हामीले चाहिँ भनेका छौँ कि हामी आन्तरिक तयारीमा छौँ, आन्दोलनको लागि आन्तरिक तयारी गर्दै गर्दाखेरि भोलि यस्ता यस्ता आइपर्ने कुराहरूमा तपाईँ सजग भएर हामीलाई सचेत रहेर चाहिँ हामीले यो आन्दोलनलाई सहयोग गर्नुपर्छ भनेपछि उहाँहरू पनि एकदमै चाहिँ उत्साहित भएर चाहिँ ल यो नेतृत्वले अब चाहिँ यो कुनै पनि राजनीतिक दलको चाहिँ प्रलोभनमा नफसिकन, कुनै चाहिँ लाभको पदमा नफसिकन अब आदिवासी जनजाति आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउने अभियानमा छ भन्ने विश्वासमा उहाँहरू हुनुहुन्छ। त्यो विश्वासलाई चाहिँ हामीले चाहिँ विश्वासघात नगरिकन यो आन्दोलनलाई एकदमै संस्थागत गरेर तार्किक निष्कर्षमा पुर्याउने अभियानमा हामी निरन्तर लागिरहेछौँ।
त्यही त, अब त त्यस सँगसँगै तपाईँहरू अहिले संविधान संशोधन प्रक्रिया चलिरहँदाखेरि भनिराख्नु भएको छ, खास गरेर अहिले संरक्षित क्षेत्र होइन, जस्तो अरू स्वायत्त क्षेत्रहरूको पनि अझै सीमाङ्कनको कुरा, त्यो क्षेत्र तोक्ने कुराहरू अझै बाँकी छन्, ती कुराहरूमा तपाईँहरूको अब्जेक्सन छँदैछ। त्यसपछि गएर तपाईँहरूले अर्को भनिराख्नु भएको छ, खास गरेर संविधानमा हाम्रो असन्तुष्टि छ होइन भनिराख्नु भएको छ।
एकदम एकदम एकदम
तर यो तपाईँहरूको जुन ढङ्गको अब भन्नुभएको छ, हुन त आन्दोलन एकै ठाउँ गर्छौँ त्यसपछि निष्कर्षमा पुर्याउँछौँ नि भन्नुभएको छ, तर हिजो तपाईँहरूलाई लाग्छ खास गरेर यो एकै ठाउँ आन्दोलन नभएकै कारणले गर्दाखेरि तपाईँले भने जस्तो भन्नुभएको जस्तो जुन खालको अधिकार होइन उपलब्धि गर्न नसकेको भन्ने तपाईँहरूलाई लाग्छ?
होइन, त्यति मात्रै होइन, किनभने हामी चाहिँ एकै ठाउँमा अथवा एउटै आन्दोलन गरेको भए पनि त राज्य पक्षले यो हामीलाई सहजै सजिलै रूपमा चाहिँ अधिकार दिन चाहँदैन होइन। र एकै ठाउँमा भए पनि केही अधिकार हामीले अलिक बढी पाउँथ्यौँ होला होइन, त्यसमा मात्रै कुरा हो, तर जति भन्यो त्यति त पाउँदैनथ्यौँ। त्यस कारण जस्तो संविधानको कुरामा चाहिँ मैले कुरा, संविधान अहिले चाहिँ बेसरी राम्रो, निकै राम्रो, उत्कृष्ट, यो दक्षिण एसियामै उत्कृष्ट संविधान भनेर चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूले चाहिँ बोलिराखेको अवस्था छ। र हामी आदिवासी जनजाति समुदायले पनि भनेका छौँ कि हो, तपाईँहरूले जारी गर्नुभएको संविधान एक निकै उत्कृष्ट छ, तर कुन मानेमा उत्कृष्ट छ भने एउटा समुदायको लागि मात्रै उत्कृष्ट संविधान हो त्यो। किनभने हामी जस्तो उत्पीडित जो चाहिँ पहिचान प्राप्तिको अभियानमा भएको चाहिँ समुदायको लागि त्यो संविधानले केही पनि अर्थ राख्दैन। किनभने हामीले त बारम्बार भनेका छौँ, हामीले हाम्रो पहिचान खोजेका हो नि, हाम्रो पहिचान स्थापित गराइदिनु पर्यो भनेका हो नि। जस्तो हामी यो देशको आदि यो चाहिँ आदिवासी हौँ, यहाँको भूमिपुत्र हौँ भनेका छौँ नि। जस्तो हामी नेवा राज्य हामीले यसलाई भनेका छौँ, हामीले तमुवानको खोजी गरेका छौँ, हामीले चाहिँ ताम्सालीको खोजी गरेका छौँ, हामीले लिम्बुवानको खोजी गरेका छौँ। अनि हामीले भनेका छौँ कि तमुवान माग्दै गर्दाखेरि यो संविधानले तमुवानको कहाँनिर पहिचान दिलाउन सक्यो त? कहाँनिर दिलाउन सक्यो त? हामीले भनेको छौँ तमुहरूको चाहिँ भूमि कहाँ हो देखाइदेऊ, यो संविधानले देखाइदिए हुन्थ्यो भने मात्रै हो नि त। हामीले त तमुवानमा सबै चाहिँ तमुहरूले राज्य गर्ने, तमुहरूकै सबै चाहिँ वर्चस्व रहने भन्न खोजे होइन। हामीले तमुहरूको भूमिको पहिचान मात्रै गरिदेऊ भन्ने हो नि।
त्यही त, तर यहाँ त के हुन्छ भन्दाखेरि यहाँ जात जातको राज्य बाँडेर हुन्छ र भन्नेहरूको त्यो क्वेसन धेरै पटक उठिसकेको छ क्या होइन।
तर
तपाईँहरूले खोज्नु भएको जातको राज्य हो कि एउटा ऐतिहासिकताका आधारमा भएको भूगोलको पहिचान हो कि खास पहिचान के हो त भन्नु खोजेको हो क्या?
यो यसै बिचमा चाहिँ अलिक भ्रम फैलाइएको छ। यो आदिवासी जनजातिहरूले चाहिँ जातीय राज्य गर्न खोज्यो, यिनीहरूले के जातको राज्य माग्यो भनेको छ। हामीले कहिले पनि जातीय राज्यको माग गरेका छैनौँ, हामीले कहिले पनि जातीय राजनीति गरेका छैनौँ। हामीले त भनेका छौँ कि जस्तो कि तमुहरूको कुरा गरौँ, तमुहरू यो देशको इतिहास हो, तमुहरूको संस्कृति यो देशको सम्पत्ति हो, तमुहरूको गहना यो देशको पनि गहना हो। त्यसैले हामीले त अरू केही पनि भनेका छैनौँ, तमुहरूको भूमि मात्रै पहिचान गरिदेऊ भने मात्रै हो नि त। हामीले त राज्य देऊ, हामी नै राज्य सञ्चालन गर्छौँ, हामी नै राज्यको सबै तह चाहिँ तब्कामा रहन्छौँ, हामी नै शासन गर्छौँ भनेको त होइन नि त। त्यहाँ पनि त त्यहाँ विभिन्न समुदायहरू हुनुहुन्छ, त्यो समुदायहरू बिचमा चाहिँ एक आपसमा रहेर चाहिँ एउटा समृद्ध राष्ट्र निर्माण गर्ने अभियानमा सबै जुटेर राज्य गर्ने भन्ने सवालको कुरा मात्रै त हो नि। हामीले त विगतमा चाहिँ अहिलेसम्म चाहिँ तपाईँहरू चाहिँ
त्यही त खोज्नु भएको पहिचान चाहिँ के त भन्ने कुरा भयो।
होइन, हामीले त ऐतिहासिक रूपमा चाहिँ सांस्कृतिक रूपमा चाहिँ तमुहरूको चाहिँ आदि भूमि कहाँ भनेर पत्ता लगाइदिनु पर्यो र त्यो भूमिमा चाहिँ हामीले तमुहरूको चाहिँ राजनीतिक अधिकार पनि रहनु पर्यो भन्ने चाहिँ हामीले खोज्या हो नि। हामीले अरू त तपाईँको यो राज्य नेपाल नै चाहिँ हामी आदिवासी जनजातिहरू चलाउँछौँ अथवा चाहिँ तमुवानमा चाहिँ पुरै गुरुङहरूले चाहिँ राज्य गर्छौँ भन्न खोजेको होइन। हामीले अग्राधिकार त हामीले चाहिन्छ भनेका हौँ।
अग्राधिकार चाहिँ माग्नु भएको होइन उसो भए। ए अग्राधिकार चाहिन्छ भनेपछि त फेरि त्यसमा त अग्राधिकारको कुरा गर्नु बित्तिकै त धेरै अरूले पनि अब्जेक्सन गर्ला नि फेरि है।
एकदम एकदम होइन। अब्जेक्सन त अब अहिलेसम्म चाहिँ उहाँहरू सबै चाहिँ अब तपाईँको चाहिँ 12-13% को जनसङ्ख्या ओगटेको समुदायले सारा राज्य चाहिँ चलाउनु हुने, हामीले चाहिँ थोरै हामी 37% आदिवासी जनजाति छौँ, 37% अधिकार मात्रै मागेको त हो नि। हामीले 100मा 100 मागेको, 37%ले 50% मागेको होइन। हामीले 37% आदिवासी जनजातिहरूले त्यति नै प्रतिशतमा हामीलाई अधिकार देऊ, हामीलाई चाहिँ त्यति नै चाहिँ हामीलाई सहभागिता गराइदेऊ भनेको त हो नि। तर राज्यले त्यो चाहेको छैन, दिन खोजेको छैन। किनभने थोरै चाहिँ समूहले चाहिँ यो सारा समूहलाई चाहिँ अथवा सबैलाई चाहिँ राज्य गर्न पाइराखेको अवस्था हो। त्यस कारण उहाँहरूले त्यो हामीलाई सजिलै दिन चाहँदैन।
त्यही त, त्यसो हुँदाखेरि अधिकार माग्दा माग्दा हैरान भइयो। अब कतिपय तपाईँहरूकै अभियन्ताहरू भन्छन् होइन अब समानान्तर सरकार गठन गर्नु पर्यो भन्ने पनि भन्छन् क्या, के यो सम्भव छ भने क्या?
अब यो समानान्तर सरकार त अब हामीले विगतका विभिन्न राजनीतिक दलको विभिन्न समूह समुदायको आन्दोलन पनि हेऱ्यौँ र हामी चाहिँ समानान्तर सरकार गठन गर्न नसक्ने चाहिँ होइन, सक्छौँ। तर हामी पहिला हाम्रो आन्तरिक तयारी, हाम्रो आन्तरिक चाहिँ सशक्तिकरण, हाम्रो आन्तरिक मजबुतीलाई त हामीले यदि चाहिँ गर्न सक्यो भने, हामी तयारी गर्न सक्यो भने समानान्तर सरकार त हामीले आज गर्न नसकौँला, 10 वर्षमा गर्न नसकौँला, 20 वर्षमा गर्न नसकौँला, तर त्यसलाई चाहिँ पछि चाहिँ दीर्घकालीन एउटा चाहिँ सोच बनाएर जाने भने त गर्न नसक्ने भन्ने त कुरै छैन। त्यस कारण त्यसको तयारी गर्ने भने सकिन्छ।
त्यही त, तर यो अधिकार मागिरहँदा नि तपाईँहरू अधिकार कटौती हुन लाग्यो भनिराख्नु भएको छ कि, खास गरेर तपाईँहरू अधिकार पनि मागिराख्नु भएको छ तर प्राप्त गरेको अधिकार पनि कटौती भइरहेको छ भन्दै हुनुहुन्छ होइन। यो तपाईँलाई के लाग्छ खास गरी यो किन यसो भइरहेछ भनेर तपाईँहरूलाई यसो आफैहरू बिचमा यसो आन्तरिक अन्तर्मनले भन्दाखेरि चाहिँ के लाग्छ भन्नुहोस् त?
अब यो हामी पनि अचम्ममा छौँ, किनभने यो देशमा आदिवासी जनजातिहरूलाई चाहिँ सशक्तिकरण भएको देख्नै नचाहने समूहहरू चाहिँ छन्। आदिवासी जनजातिहरूले चाहिँ अधिकारको कुरा गर्यो भने यिनीहरूले जातीय कुरा गर्यो भन्ने चाहिँ देश टुक्र्याउने किसिमको कुरा गर्यो, सङ्घीयता मागेको छ, सङ्घीयताले चाहिँ यिनीहरूले चाहिँ देश टुक्र्याउनको लागि यसो गरेको हो भनेर जो हामीमाथि आरोप लगाइएको छ क्या। त्यो हामीले के भनेको छौँ, हामीले त सङ्घीयतामा त देशलाई चाहिँ एउटा चाहिँ समृद्ध बनाउने आधार सङ्घीयता हो भनेका छौँ। त्यस कारणले गर्दाखेरि सङ्घीयमा चाहिँ सङ्घीयतामा जानुपर्छ मुलुक, सङ्घीय संरचनामा गयो भने देश समृद्ध बन्छ भनेका छौँ। र हामीलाई चाहिँ यस्तो यो आरोपहरू लगाउने, यो गर्ने, अधिकारहरू कटौती गर्ने जो गरिराखेका छन्, यो हामीलाई चाहिँ सुरुमै यो आदिवासी जनजातिहरूलाई चाहिँ अधिकार दियो भने यिनीहरू सशक्तिकरण भएर जान्छ। तर अहिले नै हामीले चाहिँ अधिकार कटौती कटौती गर्दै गयो भने अनि मात्रै ब्यालेन्समा ल्याउन सकिन्छ। अनि हामी फेरि पहिला जसरी चाहिँ यथास्थितिमा जसरी चाहिँ परम्परावादी सोचमा चाहिँ राज्य सञ्चालन गरेका थियौँ त्यो सोचमा हामी पुग्न सक्छौँ भनेर फेरि चाहिँ त्यो राज्य यो सरकार चाहिँ जस्तो मैले एउटा कुरा भने जस्तो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई खारेज गर्ने सोचमा चाहिँ यो सरकार चाहिँ फेरि पञ्चायती शासन व्यवस्थातिर जान खोजेको त होइन, त्यतातिर फर्किन खोजेको त होइन भन्ने हामीलाई अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि हामी आन्दोलनको तयारीमा हो।
भनेपछि अब कार्यक्रमको हामी अन्तिममा छौँ। खास गरेर तपाईँहरू भन्नुहुन्छ प्रतिष्ठान खारेज हुनुहुँदैन, तर हुनुहुँदैन भनेर तपाईँहरू अहिले खास गरेर आन्दोलन मात्रै गर्ने हो कि आन्तरिक रूपमा लबिङ पनि गर्ने के छ अहिले?
होइन, यो आन्तरिक रूपमा लबिङ पनि भइरहेको छ। तपाईँको के भने जस्तो हामीले यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई खारेज गरिनुहुन्न भनेर हामीले हिजो प्रेस मिट गऱ्यौँ होइन। पत्रकार सम्मेलन मार्फत चाहिँ हाम्रो कुराहरूलाई चाहिँ हामीले चाहिँ सारा विश्व सामु चाहिँ प्रस्तुत गऱ्यौँ र सँगसँगै हामीले चाहिँ जो हामी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँग सम्बन्धित रहेको चाहिँ स्थानीय विकास मन्त्रालय छ, जो स्थानीय विकास मन्त्रीसँग हामीले चाहिँ कुरा पनि गरिसक्यौँ होइन। तर औपचारिक रूपमा फेरि आज हामीले ज्ञापन पत्र दिएर चाहिँ उहाँसँग जाँदैछौँ र सँगसँगै फेरि प्रधानमन्त्रीलाई पनि हामीले भनिसकेका छौँ कि यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज गरिनु हुँदैन, यसले चाहिँ देशको चाहिँ 1.5 करोडभन्दा बढी आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कार, संस्कृति लोपोन्मुख अवस्थामा रहेको चाहिँ जातिहरूको चाहिँ जो चाहिँ उन्नति गरेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कार्यान्वयन क्षेत्रमा निकै चाहिँ राम्रो काम गरेको छ। यसलाई चाहिँ खारेज गरिनु हुँदैन भनेर हामीले प्रधानमन्त्री समक्ष पनि कुरा राखिसकेका छौँ र विज्ञापन हामीले चाहिँ यो के अरे हाम्रो ज्ञापन पत्र मार्फत हामी आजै जाँदैछौँ।
तपाईँहरूलाई विश्वास छ के अरे प्रतिष्ठान खारेज नहोला भनेर?
होइन, हामीलाई त खारेज हुँदैन, हामी विश्वास छौँ। यदि खारेज गरियो भने हामी त के भनेका छौँ भने यो 1.5 करोड आदिवासी जनजातिहरू त अब सिंहदरबारको वरिपरि नै आएर बस्छ, आन्दोलन गर्छ र त्यसमा चाहिँ सरकार पनि अहिलेदेखि सचेत हुनु पर्यो भन्ने हाम्रो आग्रह हो।
हस्, यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बहादुर बरामसँग। खास गरेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज सरकारले गर्न लागेको भन्ने उहाँहरूको आशंका छ र त्यो आशंका किन र के का लागि भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।